शेयर बजार सुधारका काम अघि बढिरहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता रहेको छ। यसले शेयर बजारमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। ब्रोकरहरूले शाखा विस्तार गरिरहेका छन्। बैंकलाई ब्रोकर लाइसेन्स दिने काम पनि अघि बढिरहेको छ। सूचीकृत कम्पनीहरूले धमाधम नाफा कमाएको वित्तीय विवरण सार्वजनिक गरेका छन्। यी तमाम गतिविधिले शेयर बजारमा सकारात्मक प्रभाव पर्नुपर्ने हो। बजारमा कारोबार रकम औसतमा राम्रै भए पनि पछिल्लो समय बजार भने सुधार हुन सकेको छैन।
विभिन्न किसिमका चाहिँ कम्पनीको चाहिँ आर्थिक अवस्था विश्लेषण गर्ने, त्यसपछि गएर यसको प्रोफिटेबिलिटी हेर्ने, यसको सर्ट टर्म र लङ टर्म रिटर्न एनालाइसिस गर्ने, त्यस्तो किसिमको चाहिँ लगानीकर्ताहरू को अलावा त्यस्तो केही लगानीकर्ताहरू छन्, तर त्योभन्दा पनि एउटा चाहिँ बजार कता बगिरहेछ, घटेको अवस्थामा चाहिँ साह्रै लौ अब घट्छ भनेर आत्तिने र बढेको अवस्थामा अब मार्केट चाहिँ एकदमै माथि जान्छ, अब चाहिँ यही बेला किन्नुपर्छ भनेर चाहिँ किन्ने लगानीकर्ताहरूको चाहिँ भिड बढी भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ अहिले जुन परिपक्व नभएको अवस्था त्यसलाई भन्छु मैले। र त्यस्ता लगानीकर्ताहरूको चाहिँ बाहुल्यता रहेको कारणले गर्दाखेरि बजार चाहिँ यसरी चाहिँ तलमाथि भइरहेछ।
भारित औसत विधिबाट लाभकर गणनामा देखिएको समस्या समाधान हुन नसक्दा लगानीकर्ताहरूमा अन्यलता छाएको छ। कर विषयमा अर्थ मन्त्रालय र राजस्व विभागले निर्धारण गर्नुपर्ने कर तोक्ने काम धितोपत्र बोर्डलाई जिम्मा दिएपछि समस्याले समाधानको बाटो पाउन सकेको छैन। अनलाइन प्रणाली भित्रिँदा पनि शेयर खरिद बिक्री पश्चात रापसापका लागि ब्रोकरकोमा जानुपर्ने बाध्यताले लगानीकर्ताहरूमा सन्तुष्टि छाएको छैन। बजारमा कारोबार रकम औसतमा राम्रै भए पनि बजारमा सुधार भने देखिएको छैन। भारित औसत विधिबाट लाभकर गणनामा देखिएको समस्या समाधान हुन नसक्दा लगानीकर्ताहरूमा अन्यलता छाएको छ।
हाम्रो नेपालको सेयर बजार छ हैन, नेपालको मात्रै हैन, सबै विश्वभरिको जति पनि सेयर मार्केटहरू छ हैन, त्यो सबै एउटा सेन्सिटिभमा चले हुन्छ कि हैन, मान्छेको मनोविज्ञानले कार्य गरिरहेको हुन्छ नि त हैन। अब कस्तो हुन्छ, प्यानको इस्यु आयो, अब के भन्ने भयो, ओहो अब प्यान लिनुपर्ने भयो, मान्छेले अब डेली कारोबार गरेर व्यक्तिले प्यान लिनलाई अब कति दिन कार्यालयमा गएर काम गर्नुपर्ने हैन, त्यो आफ्नो काम छोडेर प्यान लिइसके पछाडि बल्ल कारोबार गर्नुपर्ने हुन्छ। प्यान भइसके के हुन्छ, तपाईँको रेगुलर डाटाहरू देखिन्छ नि त, डाटाहरू देखिसके पछाडि उसले कहाँबाट कमाए के हुन्छ भनेर त्यो सबै सोर्सहरू खुल्न थालिसके पछाडि एक किसिमको त्यो डरले पनि भयो हैन। प्लस मार्केटमा कारोबार गरिरहेका व्यक्तिहरू अब अहिले यो विभिन्न इस्युले गर्दाखेरि हो मार्केटलाई केही हदसम्म प्रभाव पारेको थियो हैन, तर यो बिस्तारै अब सल्भ हुँदैछ हैन।
तथापि अर्थ मन्त्रालयले पुँजीगत लाभकर गणना विधिमा देखिएको समस्यामा समाधान गर्न धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। मन्त्रालयले बुधबार बोर्डलाई पत्र पठाउँदै पुँजीगत लाभकर गणना विधिमा देखिएको समस्यामा 3 दिनभित्र समाधान गर्न निर्देशन दिएको हो। मन्त्रालयले बोर्डलाई पत्र लेख्दै 3 दिनमा यो समस्या समाधान गर्न निर्देशन दिएको छ। अनलाइन प्रणाली भित्रिँदा पनि शेयर खरिद बिक्री पश्चात रापसापका लागि ब्रोकरकोमा जानुपर्ने व्यवस्थाले लगानीकर्ताहरूमा सन्तुष्टि छाएको छैन। सरकारले बजेट मार्फत धितोपत्र बजारप्रति सकारात्मक सोचका साथ नीति तथा कार्यक्रम समावेश गरे पनि त्यसको प्रभाव भने देखिएन। बजेटले केही नीतिगत व्यवस्था गरे पनि बजार भने यो समयमा निरन्तर ओह्रालो लागेको छ। सरकारले ल्याएका पुँजी बजार मैत्री कार्य योजनामा लगानीकर्ता सन्तुष्टि भएका छैनन्। राज्यले बेला बेलामा प्यान नम्बर, क्यापिटल गेन ट्याक्सको विषय उठाएर बजार तल झार्ने खेल गरेको कतिपय लगानीकर्ताको आरोप छ।